देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन। हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेकै छौँ। त्यो हामी लागिरहेको छौँ देशमा।
जस्तो सर
हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो, हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ।
बालेन शाहले के भन्नुभएको छ?
उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ। र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु
काठमाडौँ आइसक्नुमा म आउँछु, साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, आज पोखराबाट, बुटवलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो ऐक्यबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउनु प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउन प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र अझै हेर्नुहोस्, राप्रपाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस, एमाले, माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ, जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट, टोल टोलबाट होइन, जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यही दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए, सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँके हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएको छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ। र के नियम बनाइएछ भन्दाखेरि देशभित्र बस्नेले चाहिँ लोन नपाउने रे होइन, देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ। हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के होइन। हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ होइन, हजारौँ युवाहरू विदेशी बाध्य छन्। त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। अहिले पनि हामी नेपाली बन्न सकेनौँ, अहिले पनि हामी उठ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो मौका फेरि कहिले पनि नआउन सक्छ। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना साथीहरू एकजुट हौँ, हातमा हात र काँधमा काँध मिलाऊँ होइन। विदेश गएका 1 करोड युवाहरू सायद 1 मिनट सोचेर 1 मिनट यहाँ आउँथ्यो भने सायद आज नेताहरू कोही हुन्थेनन् होला। हामीलाई सबै नेताले हामीलाई राम्रो भन्छन् भन्ने पनि छैन होइन, सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देश जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लखेट्न सकिन्छ। नेता लखेटेपछि देश बनाउन पनि गाह्रो छैन।
हामी यहीँ माइतीघर मण्डलामा जम्मा हुन्छौँ। यहाँदेखि चाहिँ एभरेस्ट होटलसम्म हामी जान्छौँ र त्यसपछि चाहिँ हजुरको हाम्रो मन्तव्यहरूको क्रम जारी रहन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा त्यो दिन तपाईँले थाहा पाइहाल्नुहुन्छ। धेरै कुरा अहिले नगरौँ, किन भन्दा मान्छेको आन्तरिक योजना हुन्छ, सङ्गठनको आन्तरिक योजना हुन्छ, सबै कुरा यसरी सार्वजनिक गर्न मिल्दा पनि मिल्दैन। तर जे भए पनि व्यापकै हुन्छ शनिबार भन्ने कुरा बुझ्नुहोस्।
काठमाडौँ उपत्यका केन्द्रित हुन्छ कि देशैभरि हुन्छ?
होइन, देशैभरि पनि हुन्छ, तर काठमाडौँ उपत्यकामा झन् विशेष हुन्छ।
जस्तो अब यो आन्दोलनले मात्रै अहिलेको नेतृत्वलाई दबाब पर्ला जस्तो त देखिएको छैन होइन?
हस्,
त्यसको लागि अब जुन आन्दोलन गर्ने भन्नुभएको छ तपाईँहरूले, देशैभरिका युवाहरूले, आम जनताहरूले साथ दिनुपर्ने होला होइन? तर खासै सडकमा आउलान् जस्तो देखिएको छैन कि कसरी कन्भिन्स गर्नुहुन्छ?
होइन, हाम्रो वीर पुर्खाहरूको त्यो तातो रगत हुन्छ नि, चिसिसकेको छ कि नेपालीहरूमा जस्तो लाग्छ कि। यस्तो तपाईँको आज हाम्रो देशको नेपाल आमाको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनतामाथि आघात पुर्याउने यी तत्त्वहरूले देशका नदी नाला उद्योगहरू सबै बेचेर धराशायी बनाएर आज भएका सार्वजनिक सम्पत्तिहरूलाई पनि निजीकरण गरेर नीतिगत भ्रष्टाचार गरिरहँदाखेरि जनताहरू किन बोल्दैन? त्यो हाम्रो सम्पत्ति होइन के? त्यो जनताको सम्पत्ति होइन? हामीले कर तिरेका छौँ, तर आज हामीले सुविधा पाउँदैनौँ। सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य छैन। घाँस बाँस कपासको सुनिश्चितता गर्नका लागि चाहिँ आज बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ विदेशीमा बाध्य छन्। सोही कारणले गर्दा युवाहरू जाग्नुहोस्, युवाहरू मात्र नभएर प्रत्येक नागरिक जाग्नुहोस् भन्न चाहन्छु। हामी अब पासपोर्ट लिएर यो देशबाट भाग्ने होइन कि यी देशका नेताहरूलाई भगाउने हो, हाम्रो मागहरू सम्बोधन गराउने हो भनेर बुझ्नुपर्छ। यो भ्रष्टाचार जोगाउन, भ्रष्टाचारीहरूलाई जोगाउन बनेको सरकार हो। यसको उदाहरण त जुन भुटानी शरणार्थी काण्ड लगायतका भ्रष्टाचारका फाइलहरूको अनुसन्धान गर्दै हुनुहुन्थ्यो विशेष ब्युरोमा, डिआइजी मनोज केसीको अचानक तपाईँको सरकार गठन हुने बित्तिकै सरुवा गरियो, यसले नै प्रमाणित गरेको छ होइन। सोही कारणले गर्दा चाहिँ सबै जनताहरू जाग्नुपर्छ र यो आन्दोलनमा सरिक हुनुपर्छ, किनकि यो कुनै पार्टी, कुनै दल, कुनै सङ्गठनको होइन। यो अब नेपाल बोल्छ भन्ने हाम्रो अभियान रहेको छ। अब नेपाल बोल्छ अभियान अन्तर्गतको अभियान हो। यसको नेतृत्व हामी सबैजना हौँ, तपाईँ पनि हो। सोही कारणले गर्दा आउनुहोस्, यो भ्रष्ट सत्ताको विरुद्धमा जाग्नुहोस् भन्न चाहन्छु।
जस्तो अब यो बङ्गलादेशसँगको घटनालाई सँग जोडेर पनि हेरिएको छ होइन, नेपालमा पनि त्यही खालको स्थिति निर्माण हुन सक्छ निकट भविष्यमा भनेर के लाग्छ तपाईँलाई, त्यस्तो हुन सक्छ नेपालमा?
होइन, यस्तो बङ्गलादेशकै घटना हेरेर चाहिँ हामीले गरेका होइनौँ। यहाँहरूलाई अवगतै छ, विगत लामो समयदेखि भ्रष्टाचार, बेतिथि, अन्यायको विरुद्धमा हामीहरू आवाज उठाउँदै आइरहेका छौँ, विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। तर अब हेर्नुहोस् त, अब आफू जोगिनका लागि अब त उहाँहरू पनि बुढो भइसक्नुभयो, वृद्ध भइसक्नुभयो होइन। अब त उहाँहरू पछिको सेकेन्ड लेयरका नेताहरूको पालो हो, आफू चाहिँ जोगिएर जाउँ भनेर 5 वर्षको जुन भ्रष्टाचारको हदम्याद ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ जायज छैन, त्यो हामी नेपाली जनताले स्वीकार्य छैन, त्यो खारेज गरिनुपर्छ, त्यो पारित हुनु हुँदैन प्रतिनिधि सभाबाट भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ।
हो। तर सरकार त अन्य विपक्षी दलहरूलाई पेलेरै त्यो पास गराउने पक्षमा देखिएको छ नि अहिले।
तर नेपाली जनताको शक्ति के हो भन्ने कुरा शनिबार देख्नुहुनेछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँ बाहिरको तयारी गर्दै हुनुहुन्छ भने यो शनिबार एक दिन तपाईँ देशका लागि दिनुहोस्, एक दिन तपाईँ देश बनाउनका लागि दिनुहोस्, एक दिन यी देशको तपाईँको आजको दिनमा अस्मितामाथि आघात पुर्याउने दलालहरूको विरुद्धमा यिनीहरूलाई विस्थापित गराउनका लागि दिनुहोस् भनेर म सम्पूर्ण नेपाली युवाहरूलाई आह्वान गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।